सबैलाई नमस्कार। आज 2083 साल वैशाख 23 गते बुधबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। अब सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 1.64 अर्थात् 0.06 प्रतिशतले गिरावट भएर 2711.22 अङ्कमा बन्द भएको छ। 2700 भन्दा माथि नै बन्द भएको छ। आज सुरुमा सेलर हाबी भयो, त्यसपछि बाइङ प्रेसर थियो, त्यसपछि कन्टिन्यू सेलिङ गरेको देखिन्छ। लास्टमा अलिकता मात्रै पुलब्याक चाहिँ आएको देखिन्छ। आज 104वटा कम्पनीको मूल्य बढेको छ, 149वटा कम्पनीको मूल्य घटेको छ भने 15वटामा कुनै पनि परिवर्तन भएन। आज फरवार्ड माइक्रो फाइनेन्सले 13.74 प्रतिशतको वृद्धि हासिल गरेको छ। युएलएससीले 5.95 छ भने अरू यी चाहिँ म्युचुअल फन्डहरू छन्। त्यस्तै टप लुजरमा भगवती हाइड्रो पावर 8 पर्सेन्टले गिरावट छ, एनएबिबिसी 7, 7.5 पर्सेन्टले गिरावट छ। त्यस्तै गरेर मेलमा 4.5 पर्सेन्टको गिरावट छ, एसआइपिडीमा 3.5 प्रतिशतभन्दा बढीको गिरावट छ भने आज टप टर्नओभर एसओएचएल, आरएसएमएल, एनएचपिसी, एनजिपिएल, युएलएससी छन्। त्यस्तै गरेर टप भोल्युममा एनएचपिसी, एसओएचएल, एनजिपिएल, युएलएससी र रेडी छन् र टप ट्रान्सकेसनमा एसओएचएल, पिसिआइएल, एचएफआइएन, एसआइपिडी र एनएचपिसी रहेका छन्। आज 3 अर्ब 19 करोड 77 लाख 66,779 रुपियाँ 16 पैसाको कारोबार भएको छ। यसै इन्डेक्समा गिरावट हुँदा सेन्सिटिभ इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ वृद्धि छ भनेपछि यसले प्रष्ट देखाउँछ कि फन्डामेन्टल कम्पनीहरूमा र ए क्लासका कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षित छन्, बिस्तारै एकुमुलेसन गरिरहेको छन् भन्ने कुरा देखाउँछ है त। त्यस्तै गरेर ब्याङ्किङमा आज 0.16 प्रतिशत सामान्य वृद्धि छ, डेभलपमेन्ट ब्याङ्कमा सामान्य गिरावट छ, फाइनेन्समा सामान्य वृद्धि, होटलमा सामान्य वृद्धि, हाइड्रो पावरमा सामान्य गिरावट, इन्भेस्टमेन्ट सेक्टरमा सामान्य वृद्धि, लाइफ इन्सुरेन्समा सामान्य गिरावट, म्यानुफ्याक्चरमा सामान्य गिरावट, माइक्रो फाइनेन्समा सामान्य वृद्धि, म्युचुअल फन्ड, नन लाइफ र अदर इन्डेक्समा सामान्य वृद्धि छ भने ट्रेडिङ इन्डेक्समा सामान्य गिरावट छ। आज चाहिँ सामान्य वृद्धि र सामान्य गिरावट चाहिँ छ, रातो र हरियोको मिश्रित चाहिँ छ। ल, आज सामान्यतया ब्रोकर हाउसतिर के छ हेरौँ। अब तपाईँहरूलाई मैले भनेको छु कि अब यो 58 नम्बर ब्रोकर ठुलो ब्रोकर हो। हिजो चाहिँ अब एक दिन चाहिँ यसले किन्छ, एक दिन चाहिँ बेचिरहेछ कि। अब यो भनेको के भन्दाखेरि उसले बेच्दै गर्दाखेरि के हुन्छ, स्टकको मूल्य तल आउँछ, फेरि तल त बेच्ने कुरा भएन, माथि नै भिडाउनु पऱ्यो महँगोमै भनेर फेरि अर्को दिन चाहिँ किन्छ, माथि लान्छ। ओहो यो बढ्ने जस्तो हुन्छ भन्छन् होइन रिटेलरहरू, फेरि किन्छन् अनि सेयर आउनु त 3 दिन लाग्छ, यो फेरि भोलिपल्ट घटाइहाल्छ। त्यसरी फसाउँदै गइरहेको छ। तपाईँहरू अहिले चाहिँ 58सँग चाहिँ नलाग्नुहोस् है, 58सँग चाहिँ नलाग्नुहोस्। सबैभन्दा बढी प्रफिट बुक चाहिँ यसैले गरिरहेछ। आज 63.48 प्रतिशतको बिक्री गरेको छ सबभन्दा टप वान ब्रोकरले नै होइन। त्यसपछि 42ले चाहिँ 53 पर्सेन्टको बिक्री गरेको छ। अनि 48बाट सामान्य बाई छ 52 प्रतिशत, 49बाट 55 प्रतिशत बाई छ, 45बाट 51.51% सेल छ, 17बाट 50.44% बाई छ, 34बाट 51% बाई छ, 28बाट 33% भनेपछि 66% चाहिँ सेल छ, 57बाट 50.91% सेल छ, बाई छ भनेपछि 35बाट 49.14% चाहिँ सेल छ। पाँचवटाबाट बाई छ भने पाँचवटाबाट सेल देखिएको छ। पहिला 58लाई हामी ट्र्याक गरौँ। ल, 58ले फेरि आज युएलएससी बढाएको छ, एसओएचएल, एनएचपिसी, एफएमडिबिएल, एसवाइपिएनएल, फरवार्ड, एकेजेसिएल, शिवम, रिडी र एसकेएचएल यिनैमा चाहिँ यसले सामान्यतः बाई गरेको छ भने फेरि बेचेको पनि यही छ। 1,75,000 किता युएलएससी बेचेको छ भने 1,61,000 किता किनेको छ भन्दाखेरि त यसमा क्लियर कट डिस्ट्रिब्युसन गर्न खोजेको छ। एफएमडिबिएलमा 19,000 किता चाहिँ छ होइन, बरु चाहिँ एफएमडिबिएलहरू चाहिँ किनेको देखिन्छ यसले। भनेपछि यी छन् युएलएससी, एनएचपिसी, एसएचएल अनि अपी, एलबिबिएल, एसओएचएल, एनआरएन, जेबिबिएल, बिपिसिएल, रिडी यिनीहरूमा चाहिँ तपाईँहरू चाहिँ एक्जिट हुनु नै पर्छ। यसबाट चाहिँ फाइदा लिन सकिँदैन है। जति सक्दो बढेको बेलामा चाहिँ एक्जिट हुने कोसिस चाहिँ गर्नुपर्छ। त्यसपछि 28 नम्बर ब्रोकर हेरौँ। आज 28ले नै म्यासिभ सेल गरेको छ त के गर्यो हेरौँ। एसओएचएल, सिएचसिएल, अब यसको चाहिँ रिपोर्ट नराम्रो आएको कारणले सबै फालेको जस्तो देखिन्छ। एचआइडिसिएलपी पनि बेचेको छ, जिबिआइएमपी पनि बेचेको छ होइन। आरएसएमएल, एसएचएल, डिएलबिएस, एकेजेसिएल, एनआइएमबी र साहसहरू यिनीहरू चाहिँ जुन जुनमा फाइदा छन् तिनै कम्पनीहरू बेचेको छ भने त्यस्तै गरेर जेबिबिएल, फरवार्ड, सिबम, निका, एएचपिसी, डिडिबिएल, आज यसले आइएलबिएस चाहिँ किनेछ 2500 किता, बिएनटी 190 किता, जेबिएम भनेपछि सामान्य किन्ने काम पनि भएको छ भने अधिकांश चाहिँ बेच्ने काम नै बढी भएको छ यसबाट, हैन। त्यस कारणले गर्दाखेरि तपाईहरुले अब माथि बढिसकेका स्टकहरूमा फेरि बाई गर्नु भनेको त्यो अहिलेको लागि घातक हुन्छ है त। ब्रोकर छ 42 नम्बर ब्रोकरको हेरौँ। 42 नम्बर ब्रोकरले एनजिपिएल फालेको छ, एलबिबिएल, बिपिसिएल, सिएससिएल, एसकेएचएल, एनआरएन, एचएफएन यिनै जो जो बढेका छन् तिनै चाहिँ फालेको देखिन्छ है 42बाट पनि। त्यसपछि एनएचपिसी बाई छ, पिसिआइएल, एसआरएलआई बाई छ हैन, एसओएचएल, एसआइपिएनएल, एचएफआइएन, टिटिएल यी सामान्य बाई गर्ने अनि चाहिँ सेल गर्ने परिपाटी चाहिँ चलेको छ अहिले यिनीहरूबाट है। ल अब हामी नेप्सेको टेक्निकल एनालाइसिस गरौँ। नेप्सेमा एउटा बुल आइसकेपछि यो फेरि आयो 0.78बाट रिज्युम भयो र 0.38लाई पनि क्रस गरेर त माथि गएको थियो तर सस्टेन हुन सकेन। यो क्यान्डलले इन्भ्यालिड गरिदिइसकेपछि यसमा चाहिँ ठुलो गिरावट आयो र अहिले यही लेभल जुन चाहिँ 2680कै लेभलबाट यसले रियाक्सन गरेको छ र हिजो हामीले गरेको एनालाइसिस अनुसार यो चाहिँ यो 2680को लेभलबाट कम्तीमा पनि 2750सम्म जान्छ कि भन्ने चाहिँ थियो, तर आज चाहिँ फेरि गिरावट भएको छ। 2750सम्म चाहिँ जान सक्ने सम्भावना चाहिँ नकार्न त सकिँदैन, तर कुरा के भन्दा यति सानो पुलब्याकमा पनि सरसर्ती जानुपर्ने हो यो पुलब्याकसम्म चाहिँ हैन, बरु चाहिँ ठुलै ग्रिन क्यान्डलै बनेर यो पुलब्याकसम्म जानुपर्ने हो, त्यस्तो नभएर यो चाहिँ के छ भन्दाखेरि जान सकिरहेको छैन सामान्य पुलब्याकमा पनि। भनेपछि नेप्सेमा सेलिङ प्रेसर एकदम नै हाबी छ र बाइङ गर्ने कुनै इन्ट्रेस्ट नै छैन, तल तल नै बाइङ गर्न खोजिरहेका छन्, माथि गएर बाइङ गर्न खोजेका छैनन् भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। र अर्को कुरा के भन्दाखेरि दैनिक जसो 10 अर्बभन्दा माथि आइरहेको टर्नओभर अहिले घटेर 3 अर्बभन्दा माथि 4 अर्बभन्दा तलमा सीमित भइसकेको छ। आज त 3 अर्ब पनि क्रस गर्छ या गर्दैन भन्ने थियो र मुस्किलले 3 अर्ब चाहिँ आज क्रस गरेको छ। अब चाहिँ मार्केट गिरावट होस् अथवा चाहिँ वृद्धि होस्, अब चाहिँ टर्नओभर चाहिँ बढ्नु पर्यो। मार्केट गिरावट होस् अथवा मार्केट वृद्धि होस्, टर्नओभर चाहिँ बढ्नु पर्यो है त। अब गिरावट हुँदा पनि टर्नओभर बढ्यो भने पनि पोजिटिभ हुन्छ र वृद्धि हुँदाखेरि टर्नओभर बढ्यो भने पनि पोजिटिभ हुन्छ। टर्नओभर चाहिँ बढ्नुपर्ने हुन्छ। कम्ती पनि 6 अर्ब 7 अर्बको टर्नओभर आउन थाल्यो भने त्यसपछि चाहिँ मार्केटमा चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट हुन्छ। किन भन्दा गिरावटकै बिचमा पनि टर्नओभर अलि धेरै आयो भने स्मार्ट मनी मार्केटमा पैसा हाल्न तयार छ भन्ने कुराको एउटा सङ्केत चाहिँ मिल्छ। अब जनरली अब 2682सम्म चाहिँ 82लाई ब्रेकडाउन नगर्दासम्म त हामी अब पोजिटिभ नै हुनु पर्यो हैन। 2680 भन्दा गिरावट हुन्छ भने स्टप लस गर्नुपर्ने र आफ्नो चाहिँ रिस्कलाई म्यानेज गर्नुपर्ने चाहिँ देखिन्छ है। यो चाहिँ 2600को हाराहारीमा नआइकन नेप्सेमा बुल आउन सक्ने छाँटकाट देखिन्न। यस्तो चाहिँ टर्नओभर यस्तो स्लोनेसले चाहिँ त्यो हुँदैन। ल चैत वैशाखमा मार्केट चाहिँ अब मौसममा पनि खडेरी लागे जस्तै मार्केटमा पनि खडेरी लाग्ने गरेको जस्तो देखिन्छ। र अर्को कुरा मैले तपाईहरुलाई पहिला पनि भन्दै आएको थिएँ, नेप्से चाहिँ बढ्यो भने बढेको बढै हुन्छ, बढ्यो भने बढेको बढै, बढ्यो भने बढेको बढै, बढ्यो भने बढेको बढै हुन्छ भने घट्यो भने क्रमशः घट्ने, एकदम कन्टिन्यू घट्ने, कन्टिन्यू घट्ने चाहिँ हुन्छ। किन भन्दाखेरि यो वान वे मार्केटको क्यारेक्टर नै यही हो। अब यो तल चाहिँ बेच्ने हो, अलिकति माथि लगेर चाहिँ पुर्याउने, त्यसपछि बेच्दै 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 आउने हैन, जहाँसम्म नाफा हुन्छ त्यहाँसम्म बेच्दै आउँदाखेरि मार्केटमा चाहिँ प्रेसर हुन्छ, मार्केट चाहिँ घट्छ। यो स्वाभाविक हो। यो मार्केटमा कुनै पनि सेन्टिमेन्ट हाबी होइन, यो एकदम नै प्रफिट बुकिङ चाहिँ चलिरहेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। जबसम्म उनीहरूलाई प्रफिट हुन्छ तबसम्म बेचिरहन्छन्, एकदम लोमा आएका स्टकहरू कलेक्ट गरिसक्दैनन् तबसम्म उनीहरूले चाहिँ के हुन्छ त भन्दाखेरि मार्केटलाई चाहिँ डाउन नै ल्याउने प्रयास गर्छन्। यो रिटेलरहरूले चाहिँ किनेर मार्केट चाहिँ बढ्दैन। अहिले रिटेलरहरू उत्साहित भएर किन्यो भने त झन् उनीहरूलाई के हुन्छ, बिग मनीलाई चाहिँ एकदम गोल्डन चान्स हुन्छ। जब यसरी प्रोफिट बुक भइसकेपछि आउने पोजिटिभ न्युजहरू जति हुन्छन् ती पोजिटिभ न्युजहरूलाई चाहिँ बिग मनीले के गर्छ भन्दा अवसरको रूपमा लन्छ र बेच्ने गर्दछ। र रिटेलरहरू अहिले उत्साहित हुनुपर्ने जरुरी छैन। रिटेलरहरू उत्साहित भएको बेलामा झन् बिग मनीले चाहिँ फाइदा हुन्छ। उनीहरूले लिक्विडिटी पाउँछन् र सजिलैसँग चाहिँ आफ्ना किताहरू चाहिँ बेच्ने गर्दछन्। त्यस कारणले उनीहरूले बिस्तारै बिस्तारै प्रोफिट बुक गर्दै गर्दाखेरि यति लामो टाइम चाहिँ लिने गर्छन् नेप्सेले गर्दाखेरि। यो कुनै सरकारको कारणले गर्दाखेरि गिरावट भएको भन्ने कुरा चाहिँ म मान्दैन। र यो कुनै हडताल सडतालले गर्दाखेरि अथवा कुनै चाहिँ धरपकड पक्राउले गर्दाखेरि चाहिँ यो मार्केटमा गिरावट आएको भन्ने कुरा पनि म मान्दैन, होइन। किन भन्दाखेरि यो ठाउँमा नै उनीहरूले चाहिँ स्वर्णिम वाग्ले अथवा रास्वपाको सरकार बन्छ अथवा कुनै न कुनै एउटा स्थायी सरकार चाहिँ बन्छ, त्यो सरकार बनेको बेलामा चाहिँ यसरी चाहिँ माथि चाहिँ लानुपर्छ र माथि बेच्नुपर्छ भन्ने मानसिकताले पहिल्यै चाहिँ किताहरू किनिएको थियो। त्यो अनुसार चाहिँ सरकार बनेकै भोलिपल्टबाट चाहिँ के भएको छ भन्दाखेरि मार्केटमा गिरावट आएको छ, हैन। त्यसलाई चाहिँ पोजिटिभ न्युज बनाएर मार्केटमा चाहिँ गिरावट आएको छ। अब उनीहरूले यहाँ किनिसकेकाहरूले जबसम्म बेचेर उनीहरूको प्रोफिट सकिँदैन, जबसम्म उनीहरूको प्रोफिट बुक सकिँदैन र बटममा भएका स्टकहरू उनीहरूले कलेक्ट गरिसक्दैनन्, तबसम्म मार्केटमा प्रेसर हुन्छ। बिग मनीले चाहिँ किन्न सुरु गरेको छैन, बिग मनीले अहिले बेचिरहेको छ। रिटेलरहरू लगायत बिग मनीहरूले पनि थोरै थोरै किताहरू, सामान्यतया बटममा भएका किताहरू थोरै थोरै गरेर खरिद गरेको मात्रै देखिन्छ। जबसम्म बिग मनीले मार्केटमा पैसा इन्जेक्ट गर्दैन तबसम्म नेप्सेमा गिरावट जारी रहन्छ। रिटेलरहरूले सामान्यतया किनेर चाहिँ मार्केट चाहिँ बढाउन सकिँदैन है। त्यस कारणले 2750 सम्मको पुलब्याक आउन पनि नेप्सेमा एकदमै गाह्रो छ, सेलिङ प्रेसर एकदम नै हाबी छ। अब हामी पोजिटिभ भएर भएन, बिग मनी पोजिटिभ हुनु पर्यो, होइन। त्यस कारणले गर्दाखेरि यदि 2750 सम्म नै जान सकेन, पुलब्याक दिन सकेन भने नि यो चाहिँ 2600 सम्म चाहिँ आउन सक्ने चाहिँ देखिन्छ। त्यसपछि मात्रै नेप्सेमा चाहिँ एउटा चाहिँ बुल आउला। 2600 सम्म आउँदासम्म चाहिँ यसमा चाहिँ वैशाख, चैत महिना र वैशाख महिना सकिन्छ। त्यसपछि जेठबाट चाहिँ अलिकता मार्केटमा पोजिटिभ सेन्टिमेन्ट हुन्छ, किन्न थाल्छन्। अनि असारमा पनि अलिकता सामान्यतया घट्ला असारमा। त्यसपछि साउनमा मौद्रिक नीति आइसकेपछि अनि बल्ल मार्केटमा चाहिँ एउटा मुभ आउन सक्ने देखिन्छ है। यही रणनीति अपनाएर तपाईँहरूले आफ्नो चाहिँ के छ त, अब स्टप लस गर्नुपर्ने कुराहरू, स्टप लस गर्ने ठाउँमा आएका स्टक छन् भने स्टप लस गर्नु पर्यो, होइन। अनि चाहिँ प्रोफिट बुक छ भने प्रोफिट बुक गर्नु पर्यो र यो तल्लो लाइनमा चाहिँ किन्ने गरी चाहिँ अब ठुलो पैसा चाहिँ यो तल्लो लाइनमा किन्ने गरी राख्नु पर्यो अथवा स्टप लस गरेर तल चाहिँ किन्छु भन्ने तरिकाले बस्नु पर्यो है। होइन, अब 2680 भन्दा माथिबाट एउटा राम्रो ग्रिन क्यान्डल बन्छ, 2750 भन्दा माथि गएर बस्छ भने त नेप्सेमा चाहिँ पोजिटिभ माहौल आउँछ। टर्नओभर पनि बढ्नु पऱ्यो। 2750 भन्दा माथि बस्यो भने त नेप्सेमा पोजिटिभ माहौल आउँछ। तर अहिलेको सिनारियो अनुसार विगतको हिस्ट्री हेर्ने हो भने त्यस्तो चाहिँ भइहाल्छ, अहिले नै बुल आउँछ भनेर भन्न सकिँदैन। अब सामान्यतया रिस्क म्यानेज गर्नको लागि तपाईँहरूले चाहिँ एउटा अवसर चाहिँ पाउनुहुन्छ कि भन्ने कुरा हो। रिस्क म्यानेज गर्नको लागि एउटा सामान्य अवसर पाइन्छ कि 2750 सम्म भन्ने कुरा मात्रै हो। तर चाहिँ 2750 सम्म जान पनि नेप्सेले चाहिँ मानिरहेको छैन, टर्नओभर एकदम नै कम देखिन्छ है। अब त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हिजोकै जुन छ एनालाइसिस 2750 सम्मको चाहिँ हामी पुल ब्याक चाहिँ एक्सपेक्ट गर्न सक्छौँ, होइन? यो भने चाहिँ योबाटै पनि 2600तिर आउन सक्छ भने 2750 पुगेर पनि यो 2600 को लाइनतिर अथवा 2580 को लाइनतिर चाहिँ नेप्से आउन सक्छ, अनि मात्र यसमा चाहिँ बुल आउन सक्छ भन्ने कुरा चाहिँ को एनालाइसिस, मार्केटको एनालाइसिस गर्दै आजलाई बिदा हुन्छु। नमस्कार, धन्यवाद।